भनेपछि हामी अब इन्भेस्टर बन्ने कि ट्रेडर बन्ने त अहिलेको लागि तत्काल कि हात बाँधेर बस्ने?
छिटो पैसा कमाउनु छ भने ट्रेडर बन्ने होइन, बिस्तारै कमाउनु छ भने इन्भेस्टर बन्ने होइन। तर छिटो कमाउँदाखेरि कमिने भन्दा गुमाउने चाहिँ बढी चान्स हुन्छ होइन, त्यो कुरो चाहिँ बुझिराख्ने।
ल धन्यवाद।
ल विश्वराज ब्रदर हजुरको के छ ल भन्नु त?
नमस्कार काका,
नमस्ते,
आराम हुनुहुन्छ? खुसी लागेको छ। तपाईँलाई हामी नियमित फलो गर्छौँ फेसबुकतिरबाट। अब हाम्रो जानुपर्छ त गर्ने कुरै भएन, नगर्ने कुरै भएन।
धन्यवाद।
यो 15 मिनटको टाइम त जहाँसम्म लाग्छ, तपाईँले पनि आवाज उठाउनु होला, त्यसमा त हामी खुसी छौँ। मेरो एउटा क्युरी चाहिँ के भयो भने, जस्तो यो प्रमोटर सेयरहरू अहिले पनि हाइड्रो पावरहरू भनेर उठिरहेका छन् होइन। अब कसैले चाहिँ प्रिमियममा 10, 20, 50, 100 थपेर पनि उठाइरहेछन्।
हजुर,
के फन्डा छ भने अब 3 वर्षपछि लगइन खोल्ने, लगइन खोलेपछि त 400-500 त जसरी पनि बेच्न पाइन्छ भन्ने नै छ। त्यो भएर धेरै धेरै साथीहरूले चाहिँ अलिअलि सेयरमा काम गरेको भएर मलाई पनि सोध्छन्, तर मलाई त्यो धेरै आइडिया चाहिँ छैन। आज यो अवसर पनि हो तपाईँसँग सोध्नलाई। अब गभर्मेन्टले बेला बेलामा हाइड्रोको लगइन पिरियड खोल्ने कुराहरू चाहिँ प्रमोटरहरू सबै बेचेर भाग्न नपाउने अथवा सञ्चालक समितिमा भएकाहरूको सेयर 50% अथवा कति पर्सेन्ट हुनैपर्छ भन्ने बेला बेलामा त्यो ऐन कानुन ल्याउँछ भनेर कहिलेकाहीँ झकझकाइरहेको हुन्छ। खासमा यसको प्रश्नमा अपडेट के छ?
त्यस्तो ऐन कानुन ल्याउनलाई हामीसँग आदर्श सरकार छैन नि।
हजुर,
हामीसँग त्यस्तो नियम कानुन ल्याउनलाई हामीसँग त्यस्तो आदर्शवादी आदर्श त्यस्तो सरकार छैन नि हामीसँग।
होइन, बेला बेलामा त झस्काइरहन्छ नि फेरि यो प्रमोटरहरू पुरै बेच्न नपाउने होइन, लोन क्लियर नभएसम्म लगइन पिरियड खोल्न नपाउने भन्ने बेला बेलामा त्यो
त्यस्तो देश भइदियो भने त हामी आशावादी भइहाल्थ्यौँ नि देशसँग। त्यस्तो सरकार बनिदिने हो भने, त्यस्तो गरिदिने हो भने त हामी आशावादी भइहाल्थ्यौँ।
यी कुराहरू चाहिँ हाउसमा उठेका कुरा हुन् कि मिडिया मात्रै आएका कुरा हुन्? यो चाहिँ खासमा कस्तो छ यो?
होइन, उठिरहेछ, हाउसमा नउठेको होइन, मिडियामा पनि नआएका कुराहरू होइनन्, सबैलाई थाहा छ।
हजुर
अहिले हाइड्रो पावरका प्रमोटरहरू औँलामा गन्ने प्रमोटरहरू अहिले एक किसिम भनौँ भने जुन बन्दैछन् त्यसका 10%ले हाइड्रो पावर नै बनाएर के अरे नाफै कमाएर खाने पनि छन्, हाइड्रो पावर नभएका होइनन्।
हजुर
तर अधिकांश चाहिँ पैसा नहाल्ने, जिरो इन्भेस्टमेन्ट गर्ने।
हजुर
ऊ अघि एकजना साथीले भनिसक्नुभयो होइन, पहिले आफन्तको नाममा जग्गा किनाउने, त्यसको 10 गुणा 20 गुणा महँगोमा कम्पनीलाई भिडाउने, अनि त्यस्तो गर्दै गर्दै जिरो इन्भेस्टमेन्टमा सेयर हत्याउने, अनि पछाडि अनि 3 वर्षमा आइपिओ बेचेर भाग्ने होइन।
हजुर हजुर
के अरे इमान्दार भएर बनाउने हो भने 15-16 करोड, बढीमा 20 करोड जान्छ, त्योभन्दा माथि लागतै जाँदैन। त्योभन्दा माथि लागत भएका कम्पनीहरू त्यस्तै हुन्, तिनीहरू आइपिओ निकालेर 3 वर्षमा बेचेर भाग्नकै लागि बनाएका हुन्। कुनै दिन सरकारले त्यो 51% चाहिँ होल्ड हुनुपर्छ, बेचेर भाग्न पाइँदैन भन्ने नियम आउने बित्तिकै त त्यस्ता कम्पनीहरू बन्नै छोड्छन्।
हो त। अनि यो आउने सम्भावना पनि नहोला भन्न त सकिएन है, सरकार राम्रो भइदियो भने हाइड्रोलाई चाहिँ।
होइन, सरकार राम्रो त अब खोइ अहिलेसम्मका त हामी बुझ्दैनौँ, पछि त्यस्तो जन्मेछ भने हुनसक्छ, त्यस्तो सरकार जन्मेछ
अनि यो फेरि यहाँ सोध्न मिल्ने होला कि नहोला, यो बिएचएलले खास के चाहिँ गरेको होला सर काका?
के गरौँ र? घाटा डुबेको कम्पनी, घाटा डुबेको कम्पनी 100 रुपियाँ हकप्रद भरेका थिए, 230 रुपियाँ बेचे भागे, एक महिना 2-3 महिनामा डबल पैसा बनाए भागे, के गरेर?
यो चाहिँ अब सबै हजुर यिनीहरू सबै उठेर सबै बेचेर सिधा होला है पब्लिकमा।
अनि राखेर के काम छ त्यसको?
हस्, thank you, धन्यवाद।
राखेर के काम छ?
बुझिन सक्नु छ सबै कुरा है। अनि यो जिएमएलाई यसको पनि कुरा गर्न मिल्छ?
ल राजेन्द्र ब्रदरले केही सोध्नुहुन्छ? सक्छ यी कम्पनी स्टकको कुरा चाहिँ नगरिदिनु होला सक्छ। मैले यो लाइभमा चाहिँ कम्पनी स्टकको कुरा चाहिँ गरेको छैन कि कुनै पनि स्टकको आजसम्म। त राजेन्द्र ब्रदरले के कुरा राख्नुहुन्छ कि?
सबैजनालाई नमस्ते।
नमस्ते।
मेरो क्वेसन चाहिँ जस्तो बैङ्कहरूको यो थर्ड क्वार्टर रिपोर्ट पनि सबैको प्राय एनपिएल बढेर आयो, अनि तपाईँ त बैङ्क इन्भेस्टमेन्ट गर्नको लागि राम्रो भनेर पहिल्यैदेखि भनिरहने मान्छे, अब चाहिँ अहिले लोनको ग्रोथ पनि नभएको अनि डिपोजिट महँगोमा लिएर सस्तोमा उता राष्ट्र ब्याङ्कमा राखिरहेको बेलामा अब अहिले 250 भन्दा तलको बैङ्क किनेर बस्छु म, एक वर्ष अथवा 5-6 महिना होल्ड गर्छु, 3% के अरे 30% क्यापिटल गेन गर्छु भन्न सक्ने अवस्था छ यो बेला?
अब पोहोर ठ्याक्कै यति बेर अहिलेका 200 कम्पनीहरू 150 मुनि थिए, त्यति बेर पनि बजार के अरे ब्याङ्क बढ्दैनन् नि भन्ने मान्यता थियो, अचानक बढ्यो, 2 गुणासम्म भएको थियो होइन। अब अहिले पनि ब्याङ्क बढ्छ भन्ने हामी कसैलाई विश्वास छैन होइन, हामीलाई विश्वास नभएरै नबढेको हो नि, विश्वास भएर किने त बढिहाल्छ नि।
अनि अर्को कुरो तपाईँको हामी 2000 हालेका कम्पनीहरूले चाहिँ घाटामा डुबेको कम्पनी, केही नदिने कम्पनी र दिने सम्भावना पनि नभएको कम्पनीलाई हामीले खेलाडीले चलाइरहेछ भने पनि हामी 2000 2500 जति पनि हाल्छौँ, 200को ब्याङ्कसँग चाहिँ हामी धेरै ठुलो अपेक्षा गर्छौँ। घाटामा त मलाई लाग्छ तेस्रो क्वार्टरमा कुनै पनि कमर्सियल ब्याङ्कको रिपोर्ट घाटामा आएको छैन। अलिकति खराब कर्जा बढेर प्रोभिजन बढेर डिपिएस नआएको मात्रै हो होइन, नत्र भने घाटामा त मलाई लाग्दैन कुनै पनि कमर्सियल ब्याङ्कको रिपोर्ट छैन होला अहिले। अब दुर्गा बन्द गरौँ होला आजलाई, 1.5 घन्टा भयो।
सन्तोष एकैछिन 5 मिनट। सन्तोष ब्रदर हजुरको छिटो केही छ भने भनिहाल्नुहोस्, तल कमेन्टमा के के कुदाइरहनु भएको थियो अघि नै।
काका नमस्कार।
नमस्ते।
यो लाइफ इन्सुरेन्स अनि नन लाइफ सेक्टर अनि म्यानुफ्याक्चरिङ सेक्टर यो चाहिँ किन डल्लो परेकै परे गर्यो? यसको रुल कहिले आउला पालो? यसो तपाईँले बुझेको कुरा।
हामी अपरेटरका पछि भागेका छौँ, हामी अपरेटरका पछि लागेका छौँ। अपरेटरहरू आयो भने यी पनि बढ्छन्। अहिलेलाई अपरेटरहरूको प्रतीक्षा गर्नुहोस्।
हस्।
एनआरएन गैरे ब्रदर,
काका नमस्ते।
नमस्ते।
काका, यो 2-4 दिनदेखि केही हाइड्रोका स्टकहरू यसरी बढिरहन् केमा अपरेटर लागेर हो?
होइन, हाइड्रो बढेका होइनन्, अरू हाइड्रो कम्पनीमा होल्डिङ भएका कम्पनीहरूको अहिले एउटा बजारमा माहौल आएकोले गर्दाखेरि त्यस्ता हाइड्रो मात्रै बढेका देख्छु म। खोइ धेरै नाफा कमाउने माउन्टेन र सास बढेका छन् र मैले देखाएको छैन। हाइड्रो बढायो भए ती पनि बढ्नुपर्ने। होल्डिङवाला कम्पनी, होल्डिङवाला हाइड्रो पावर कम्पनी चाहिँ बढ्या हो।
ए हस् सर। ए हस् सर, हस्।
टिआर खनाल ब्रदर हजुरको केही छ भने भनिहाल्नुहोस्, छिटो गरेर अब 2-3 मिनट मात्रै अब है। ल फेरि पनि काका यहाँ जोडिनु भएको छ, जो जसले फलो गर्नु फलो गरिदिनु होला, नयाँ एकाउन्ट पनि हो। अहिले फलो गरिहाल्यो भने ठाउँ पाइहालिन्छ, साथी भइहालिन्छ, पछि चाहिँ अब ठाउँ पाइँदैन है, ख्याल गर्नु होला।
काका नमस्ते।
नमस्ते।
काकाको त्यो काकाको फ्रेन्डमा पर्नु नै भाग्यको कुरा हो।
म यो सेयर मार्केटमा चाहिँ खासै त्यस्तो बुझ्ने चाहिँ मान्छे होइन, नयाँ नै मान्छे हो होइन।
हजुर
अनि यसको बारेमा म जान्न चाहन्छु कि यो नेपालमा जति पनि कम्पनीहरू लिस्टेड भएको छ नि नेप्सेमा,
हजुर।
यो कम्पनीहरू यदि ब्ल्याक लिस्टमा गयो भने नेप्सेले चाहिँ यो कम्पनीहरूलाई चाहिँ नेप्सेबाट हटाउँछ कि हटाउँदैन, के छ जान्न चाहन्छु सर।
होइन, ब्ल्याक लिस्टमा किन जाने र?
होइन, यदि ब्ल्याक लिस्टमा गएको कम्पनीहरूलाई चाहिँ नेप्सेले अटोमेटिक बन्द हुन्छ, नेप्सेबाट नै निकालिदिन्छ होइन?
ब्याङ्क लिक्विडेसनमा गएपछि अटोमेटिक बन्द हुन्छ। लिक्विडेसनमा गयो भने होइन, लिक्विडेसनमा नगए पनि उसले नेप्सेमा धितोपत्र बजारमा कारोबार हुनको लागि वार्षिक नवीकरण गर्नुपर्छ, दस्तुर तिर्नुपर्छ।
हजुर।
त्यो तिरेन भने पनि बन्द हुन्छ कारोबार।
ए धन्यवाद सर, ल यति नै जान्न चाहन्थेँ, धन्यवाद।
ल ठिकै छ। ध्रुव सर र माथिको सबैको सिद्धियो। ल अब
मैले एउटा कुरा एड गरिहालेँ। जुन अन्तिम 15 मिनटको त्यो जुन वेटेज एभरेज भार चाहिँ एभ्री सेकेन्ड किन अपडेट गर्दैन नेप्सेले? यसमा चाहिँ किन यो पछाडि यो पुरानो भैँसी जस्तो भएर हाम्रो सिस्टम जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सही सही प्रश्न उठाउनु भयो। नेप्सेको सिस्टमले अटोमेटिकली 1 सेकेन्ड पछाडि 3 बजेर 1 सेकेन्ड पछाडि अटोमेटिक त्यो रिभाइज गर्नुपर्ने हो। त्यो 15 मिनट 20 मिनटसम्म पर्खिनु पर्ने होइन। त्यो चाहिँ एकदम सही सही प्रश्न उठाउनु भयो त्यो।
अनि म चाहिँ भन्छु कारोबार हुँदै जाँदाखेरि अपडेट हुँदै जान्छ त इन्भेस्टर।
होइन, कारोबार हुँदै त अपडेट हुँदै जाँदैन होइन, ठ्याक्क सकिने बित्तिकै अपडेट हुनु पर्यो क्या।
त्यही त, इमिडिएटली क्लोजिङ हुँदाखेरि इमिडिएटली दिनु पर्यो।
हो, 3 बजेर 1 सेकेन्ड हुँदाखेरि चाहिँ रिभाइज प्राइस देखाउनु पर्यो क्या।
त्यही त।
हो, त्यो हुनुपर्ने। अब अलिकति असहज नै देखिएको छ, वास्तवमै हो।
काका, अहिलेको समयमा हामीले कुन चाहिँ स्टक त कुरा गर्दिनँ, कुन चाहिँ सेक्टर चाहिँ राम्रो र कसरी र कस्तो कस्तो कम्पनी हामीले चुज गर्ने, कस्तो खालको त्यो अलिअलि बुझाइदिनु न।
होइन, अहिले बजारले राम्रो भनेको जेको दाम बढ्छ त्यो राम्रो होइन, जेको दाम घट्छ त्यो नराम्रो बजारले बुझेको है, आम सेन्टिमेन्ट। अहिले बजारमा त्यो चलेको छ। यहाँ धेरै नाफा कमाएर धेरै बोनस दिएर बाँडेर कम्पनी राम्रो भन्ने अहिले आम धारणा हराइसकेको छ, बुझ्नु भएन। त्यही भएर अब कुन हिसाबमा राम्रो भन्ने, अब अहिले यहाँ जेको प्राइस अपरेटरले मूल्य बढाए त्यो मात्रै राम्रो भइरहेछ अहिले। त्यसको लागि नाफै कमाउनु पर्दैन, बोनसै बाँड्नु पर्दैन।
ल निशान्त ब्रदर,
हजुर नमस्ते हजुर।
नमस्ते।
यो अहिले भर्खरै सेवनले तपाईँको फेस भ्यालुलाई चेन्ज गर्ने कुरा मध्येमा हातेवालाई 50को फेस भ्यालुलाई 100 बनाउनु भनेर जुन आएको छ नि निर्देशन, यो के छ? सोल्टी होटललाई पनि 10 लाख अब 100 नै बनाउनु पर्ने हो?
म पनि हातफेको बोर्डमा छु, हामीलाई त चिठी आएको छैन अहिलेसम्म।
नै मिडियाहरूमा त आइरहेको छ नि।
मिडियालाई पठायो होला, हामीलाई चाहिँ आएको छैन है सर।
ए हस्, धन्यवाद हजुर।
यहाँहरू सबैको जानकारीलाई हाथोइ फाइनेन्सको सञ्चालक चाहिँ केशव कोइराला दाई नै हुनुहुन्छ है, काका नै हुनुहुन्छ। रोशन ब्रदर हजुरको के छ ल भनिहाल्नुहोस् छिटो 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 छिटो। यहाँ तल कमेन्ट कुदाएर हैरान भएको नलिए एकछिनपछि मलाई म्यासेज गरेर गाली गरेर हैरान भएको छ। लिँदा छिटो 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 सोध्नुहोस् हजुर के छ, म्युट खोल्नुहोस्, हजुरको म्युट छ। रोशन ब्रदर हजुर केही छ सोधिहाल्नुहोस्। उहाँको सोध्नु भएन, ल ठिक छ परेन। दिपेन भाइको के हो, दिपेन भण्डारी सरको के हो त, के सोध्ने जो हो कि? अहिलेको डाक्टर साहब कहाँ जानु, म चाहिँ उपचार गर्दा हस्पिटल छु भन्नुभएको थियो, खोज्छु है म त। डाक्टर साहब हजुर हुनुहुन्छ माथि कमेन्ट गर्नु त छिटो छिटो, अब टाइम सिद्धि हाम्रो अब। हरि भगवान्। अब बिचमा डाक्टर साहबले म्यासेज नगर्दासम्म एकछिन काकाको आज यो नयाँ एकाउन्ट मैले भनिहालेँ अघि पनि, जो जसलाई साथी बन्न मन छ फलो गरिहाल्नु, सबैजनाले फलो गरिहाल्नु, साथी बनिहालिन्छ। अहिले गऱ्यो भने चान्स पाइन्छ, पछि त 10,000 पुगेपछि हुँदै हुँदैन। काकाको 10,000 पुग्नलाई 2-4 दिन 5 दिनमा पुगिहाल्छ। अहिले जसले फलो गर्नुभयो त्यहाँ साथी बनिहालिन्छ, सबैले फलो गरे, सबैले फलो गरे नै साथी बनिहालिन्छ। म त साथी बनिसकेँ, अब पालो हजुरको हो, बिरामीलाई पो सकेर आउने हो। अब काका हामी यस्तो साना मान्छे, विदेश बस्ने मान्छे, दाजुभाइ दिदीबहिनीहरू, सामान्य दुबई, कतार, मलेसिया, साउदी, बेलायत, अमेरिका पनि हामी श्रमिकहरू जस्ता मान्छेले मासिक 5-10 हजार, 20 हजार, 50 हजार किन्ने मान्छे, विभिन्न मान्छेको लाइभ हेरेर पनि हामी सेयर किन्छौँ। अब हामी जस्ता मान्छे बजारमा फस्नबाट जोगिनलाई गर्नुपर्ने कुरा के त? हामी कसरी जोगिने? हामी कसरी जोगिने? हामीले लगाएको लगानीले हाम्रा भविष्य, हाम्रा पुस्ता।
होइन, अब अहिले के छ भने 100% मान्छेले सेयर बजारमा लगानी गरेर ट्रेडर्सै भएर लगानी गरेका छन्। सबैले अहिले सर्ट टर्म गेनकै लागि पैसा लगानी गरेका छन्। तर सर्ट टर्म गेनमा लगानी गर्दाखेरि सर्ट टर्म एक्जिट हुन सकेन भने ठुलो नोक्सानी बेहोर्नुपर्छ। म एउटा सानो उदाहरण भन्छु। अस्ति एउटा अमुक कुनै एउटा कम्पनी एकदम द्रुत गतिमा बढिरहेको थियो। एउटा साथीले 5-7 हजार किता 900 हजारको प्राइसमा किन्नुभयो र उहाँले झन्डै झन्डै 1000 रुपियाँ प्रति किता नाफा गरेर बेच्नुभयो। उहाँले बेचेपछि पनि कम्पनीको मूल्य बढ्यो, त्यसपछि कम्पनीको मूल्य घट्न थाल्यो। 1900 हाराहारीमा आएपछि उहाँले पहिले किनेको भन्दा 2 गुणाभन्दा बढी सेयर किन्नुभयो त्यही कम्पनीको। तर त्यो कम्पनी उहाँले आजसम्म पनि बेच्न सक्नु भएन। उहाँलाई नाफा भयो कि घाटा भयो? अपरेटरका पछाडि कुद्ने मान्छेले यही कुरो दिमागमा राख्नुपर्छ। अपरेटर भाग्दा तपाईँ भाग्न सक्नु भएन, स्टप लस गर्न सक्नु भएन भने तपाईँ ट्रेडर होइन। ट्रेडर नभएको मान्छेले ट्रेड गर्यो भने एक पटक, दुई पटक, तीन पटक, चार पटक कमाए पनि सबै कमाएको पैसा डुबाउँछ। समयमा एक्जिट गर्न सकिएन भने, चाहे नाफामा होस् चाहे घाटामा होस्, स्टप लस गर्न निस्किन तपाईँ सक्नुहुन्न भने अपरेटर कुन दिन भाग्छ पत्तो हुँदैन। हामीले हेर्दा हेर्दै एक महिना अगाडिको 1500को कम्पनी अहिले 700मा झरिसकेको छ। उदाहरणकै रूपमा भन्नुपर्दा त्यो रिभर फल हाइड्रो पावर होइन, 1500 पुगेको थियो, आज 700 मुनि होला होइन। त्यही कम्पनी किनेर मान्छेले ट्रेड गरेर कति कमायो ट्रेडर्सले? त्यही अनि झर्दै गर्दा कमाउने ट्रेडर्सले चाहिँ स्टप लस नगर्दा आज कति लस बेहोरिसक्यो। ट्रेड गर्नुहोस्, तर ट्रेड गरेको कम्पनी जुन कम्पनीको मूल्य अस्वाभाविक छ त्यसबाट एक्जिट हुन सक्नु भएन भने तपाईँले कमाएको पैसा आँखा झिम्क्याउँदाखेरि तपाईँको सबै गइसक्छ, साउ पनि जान्छ। ट्रेडर हुन सजिलो छ, तर ट्रेडर भएर पैसा बचाउन चाहिँ बहुत गाह्रो छ। अहिले 100% साथीहरू सबै ट्रेडर हुनुभएको छ, अपरेटरकै पछि लाग्नु भएको छ। अपरेटर बेचेर भाग्दा तपाईँ बेचेर भाग्न सक्नु भएन भने फस्नु चाहिँ हुन्छ। यति कुरा चाहिँ दिमागमा राख्नुहोस्।
काका नमस्कार।
नमस्ते।
काका सुन्नु न, एउटा त्यो मान्छेहरू चाहिँ अरब बोकेका मान्छेहरू झन्डै मारे किन्नु कारण किन होला अङ्कल?
जस्तै अब मसँग 2 अर्ब पैसा छ भने अब पुरै 2 अर्बकै झन्डीमार किन्ने अनि प्रचार गर्ने अनि मान्छे फसाउने कारण चाहिँ किन होला अङ्कल?
किनभने फस्ने मान्छेहरूको प्रशस्त छन्। फस्ने मान्छेहरू जब हलाल हुने मान्छेहरू जब तयार छन् भने अनि हलाल गर्ने मान्छे त अगाडि बढिहाल्छ नि।
यो त 2 अर्ब
कोही भएनन् भने पो मूल्य बढाएर माथि लगेपछि किन्ने मान्छे जति पनि छन् भने कसले गर्दैन? नाफा कसलाई चाहिएको छैन र?
होइन, यस्तो मान्छेलाई पनि थाहा होला त, अनि राम्रो कम्पनी किन्दाखेरि पनि हुन्छ भने थाहा होला नि अङ्कल यिनीहरूलाई, किन झन्डीमार किन यिनीहरूले?
होइन, झन्डीमार सधैँ कहाँ चलेका छन् र? एउटा मौकामा त चलिहाल्छन् नि, जुन पनि सधैँ कहाँ चल्छ?
अब जो झन्डीमारको गेम खत्तम भएको अङ्कल
कसरी त्यसो भन्न सकिँदैन नि। झन्डीमार किन भन्नु पर्यो र? अब अहिले पनि घाटामा भएका कम्पनी पनि बढिरहेछ नि।
होइन, अहिले 15 मिनट कारोबार गर्दा पुरै अहिले त झन्डीमार गर्दा गेम सकियो नि त, त्यही भएर
यो भनाइ नै गलत छ। 15 मिनट सर्किट लाएर अपरेटरले राख्न सक्दैन र? सकिहाल्छ नि। यो त भन्ने बाटो मात्रै हो।
होइन क्या। त्यो पहिला के हुन्छ भन्दाखेरि माइनस सर्किटमा रेन्ज खोल्ने अनि सर्किटमा मजाले ट्रेडरलाई बेच्ने, अनि ट्रेडरले के दिमागमा आउँथ्यो भन्दाखेरि ओहो माइनसमा किन्दाखेरि त आज प्लस लाग्छ, 20% नाफा आउँछ भने किन्थ्यो नि, त्यो त बन्द भयो नि त अङ्कल अहिले।
होइन, अहिले पनि 15 मिनट टिकाएर अपरेटरले राख्न सकिहाल्छ नि। माथिल्लो सर्किटमा राख्न नसक्ने भन्ने सवालै छैन। मात्रै के हो भने मान्छे यस्तो हुन्छ नि त, मान्छे ढाँट्दा ढाँट्दा गर्दा धेरै ढाँटिएपछि त मान्छे बाटो पनि हुन्छ नि, त्यो बाटो भएको मात्रै हो। त्यो 15 मिनटकै कारणले नचलेको भन्ने कुरा चाहिँ गलत हो।
तर अहिले सेन्टिमेन्ट चाहिँ पुरै अब मान्छेहरूको सेन्टिमेन्ट पुरै चेन्ज भयो नि।
त्यो गलत कुरा हो दिपेनजी। अस्तिसम्म के अरे फन्डामेन्टल कम्पनीहरू हाई क्यापहरू चल्दैन थियो र मान्छे त्यसैमा जुमिया थिए। अहिले अरू पनि कम्पनी चल्न थाले, त्यसमा अलिकति भिड कम भएको मात्रै हो। ती चल्न छोडे, अब चल्दैनन् भनेर ग्यारेन्टी गर्नु हुँदैन।
हुन्छ, हस्, धन्यवाद अङ्कल।
हस्, धन्यवाद।
ल एकछिन है, मैले अहिले पनि भने काकाको यो आइडी हिजो मात्रै खोलेको हो। हामीले 1000 दिएर बिदा गर्ने लक्ष्य हो। सबै साथीले फलो गर्नु होला। आजै साथी बन्नुभयो भने स्थान पाइन्छ, न त पाइने। म त साथी भइसकेँ, अब धेरै बाँकी छैन, एकदम थोरै बाँकी छ। आज 1000 दिएर बिदा गर्ने हो। घनश्याम ब्रदरको के छ सोधिहाल्नुहोस् त। घनश्याम ब्रदर
काका नमस्कार।
के
नमस्ते।
अनि काका के छ त अब चाहिँ कुन कस्तो खालको स्क्रिप्टहरू बढ्छ होला त? हाई क्यापहरूको सम्भावना कतिको छ, मिड क्याप अनि लो क्याप?
ए सर, हामीले भनेको अब बजारको अहिले ट्रेन्ड बदलिएको छ। पहिला पहिला नाफा कमाउने कम्पनीहरू, बोनस बाँड्ने कम्पनीहरू बढ्छन् भनेर अनुमान गरिन्थ्यो, हामी अनुमान गर्थ्यौँ, त्यस्ता कम्पनीहरू किन्थ्यौँ, बढ्थ्यो। अहिले बजारलाई न नाफा चाहिएको छ न बोनस चाहिएको छ, बजारलाई केही पनि चाहिएको छैन। मात्रै अपरेटरहरू कुन कम्पनीमा छन्, कस्तो कम्पनी कुन अपरेटरले बढाउँदैछ त्यसका पछि मात्रै लागेको छ पुरै तपाईँको इन्भेस्टरको के अरे ट्रेडर्सहरूको जमात होइन। त्यही भएर अपरेटर कुनमा लाग्छ हामीलाई थाहा हुन्न। यो कुरो चाहिँ अपरेटरलाई सोध्नुपर्छ सर।
अच्छा हजुर, हुन्छ।
ल यता शारदा पौडेल सिस्टरको के छ सोधिहाल्नुहोस् त। तल रिक्वेस्टमा अझै धेरैजना हुन्छ, त्यो रिक्वेस्ट प्रश्न नभएकोले रिक्वेस्ट नगरिदिनु, क्यान्सल गरिदिनुहोस् सबैजनाले। बाँकी लगेर अझै एक दुईजनालाई मैले लिन्छु, त्यो क्यान्सल गरिदिनु होला। प्रश्न नआउनेले क्यान्सल गरिदिनु होला प्लिज। एकदम धेरै रिक्वेस्ट भयो, नतान्दा नताने जस्तो हुने भयो, तान्दा पनि धेरैजना हुनुभयो कि प्रश्न जसको आइसकेको छ उहाँले चाहिँ त्यो क्यान्सल गरिदिनु होला। एबी खनाल सिस्टरै त साइडमा हुनुहुन्छ, खनाल सिस्टर उहाँको हजुर केही छ भने सोधिहाल्नुहोस् त। म भ्याउँछु कि भ्याउनु भ्याइन्छ अनि तल एक दुईजना हुनुहुन्छ। खनाल सिस्टरको केही छ? फ्यान फलोवर्स बढाउँदा माथि नआइदिनुहोस् है, यो फ्यान फलोवर्स बढाउने आइडी चाहिँ होइन यो, उहाँको केही छैन। मैले उहाँलाई झारेँ, झर्नुभयो, ल ठिक छ। त्यसपछि ल हामी 900, अब 6जनाले फलो गरिदिनुहोस्, 12जनाले। सबै साथीहरूले फलो पनि गर्नु होला, मैले पनि ब्याक दिनेछु, काकालाई पनि फलो गर्नु होला सबैजनाले। एकैछिन है, तान्नै मिल्नु फेरि नेटले काम गर्न। यहाँ तल कमेन्टमा गाली गर्नुभएको छ, हामीलाई नतान्ने, हामीले नतान्ने, ठुलो बढ्दै उहाँले गाली गर्नुभएको छ। हेर नेट नचल्ने, Net नचले।
1K। त्यो गणेश भन्नेले गुरुहरू बहिष्कार भनिरहेको।
म्युट गर्नु है।
हजुर मैले तान्दाखेरि यहीँ मिलेन कि।
स्वागत छ सचिन भाइ।
सचिनमै त्यहाँ तल हेर्दा गणेश सर हामीलाई सपोर्ट गर्ने सरलाई उहाँलाई तानिदिनु त, गणेश सरहरू हाम्रोमा रेगुलर लाइभमा आइरहने सरहरूलाई तानिदिनु त मास्तिर।
सचिन आचार्य सर हजुर।
तानिरहेको छु दाइ।
गणेश ब्रदरलाई तानिदिनु, केही नरेश ब्रदरलाई पनि तानिदिनु, अनुप शर्मा आउनुभएको छ एकचोटि तानिदिनु, केही कुरा गर्न छ होला।
ताने।
बोल्दै थिएँ काटिदिनु भनेर लेख्नुपर्छ त्यहाँ शारदा पौडेलले, एकचोटि उहाँलाई पनि तानिदिनु।
नमस्कार नमस्कार काकालाई नमस्कार, वीरेदाई नमस्कार, सबैजनालाई नमस्कार, सचिन
मैले काटेको होइन, हजुर आफै झर्नु भएको,
नमस्ते नमस्ते
सरलाई नमस्कार, सुजन सरलाई नमस्कार, सबैजनालाई नमस्कार है।
काटेको होइन नि।
नमस्ते।
गणेश ब्रदर हजुर केही छ र?
नमस्कार है, नमस्कार नमस्कार सबैलाई नमस्कार।
हजुर हजुर, मेरो काकालाई चाहिँ एउटा चाहिँ के हो भने यो जस्तो सबै यो प्रमोटरहरू खलात खलुत्तै बेचेर यो निस्किने सिस्टम चाहिँ मलाई चाहिँ
काका नमस्ते काका, ढोक दिया हजुरलाई।
पाले पालो बोलाउँ न, नर्क पाले पालो।
कस्तो यो पछि भनौँ न यो हामी सेकेन्ड्रीमा चल्ने लगानीकर्तालाई चाहिँ अलिकति भारी नै पर्छ कि जस्तो लाग्छ।
खै काका छन्
अब यसको केही रोकथामको
गणेश सर,
नै?
प्रक्रियाहरू अगाडि बढिरहेछ कि के छ?
एकचोटि
गणेश सर, म हजुरलाई एउटा सानो कुरो भने ल, सुन्नु ल।
हजुर
हाम्रो बुवा आमाहरू पहिला पहिला तीर्थयात्रा जानुहुन्थ्यो कि काशी गयातिर,
हजुर
अनि इन्डियाको त्यो गुवाहाटी भन्ने ठाउँमा चाहिँ एकदम रेलमा आएर डाका लाग्ने अरे कि।
हजुर
अनि त्यही भएर त्यो गुवाहाटीमा कटिहारतिर पुगेपछि चाहिँ, कटिहारमा पुगेपछि कटिहारको डाका भन्ने, अनि त्यो कटिहारमा पुगेपछि चाहिँ आफ्नो पैसा आफैले सुरक्षा गर्नु पर्थ्यो अरे, बुझ्नु भएन? कहाँ लुकाउने हो, कता हाल्ने हो होइन, जुत्ता मुनि जुत्ताभित्र राख्ने कता राख्ने, त्यसरी पैसा बचाउनुहुन्थ्यो अरे हाम्रो बुवा हजुरबाहरू तीर्थयात्रा जाँदाखेरि।
हजुर।
नेपालको सेयर बजारमा आफ्नो यहाँको सरकारले, यहाँको नियामक निकायले हाम्रो पैसा बचाउँदैनन्, यो बजारै यस्तै हो। त्यही भएर यस्तोमा हामी आफै सुरक्षित हुनुपर्छ।
होइन, अब यस्तो छ कि अब बजार भयो, अब हामी सबै नै यहीँ छौँ होइन, सबै नै रमाइरहेछौँ।
हामीलाई हेर्नु न, हामीलाई कस्ता
काका नमस्ते नमस्ते काका, के छ खबर?
ठिक छ सचिन, भन्नु सचिनजी।
नमस्कार है, नमस्कार।
नमस्ते।
हाम्रो बजार भनेको कस्तो चाहिँ अस्थिर भयो भन्दा एउटा सामान्य वडाध्यक्ष बोलिदिन्छ सट्टा बजार भन्दै अथवा केही भन्दै बोलिदिन्छ अथवा एउटा अभिनेत्री बोलिदिन्छ, तब पनि तपाईँ नेगेटिभ सेन्टिमेन्टमा ल्याएर आफै घटाइदिन्छौँ कि हामीले। यति अस्थिर भइयो कि विश्वमै नभएको चाहिँ अस्थिर अस्थिर।
होइन
अनि एउटा कोही खेलाडीले केही भनेर केही फोटो हालिदियो भने सर्किट लगाइदिन्छौँ। अवस्था यस्तो अस्थिर भयो कि नेचुरल किसिमले जान सक्ने स्थिति नै भएन। यसै देशको अस्थिरता, दिनदिनै सरकार ढल्छ भन्ने चाहिँ अस्थिरता, त्यसमा चाहिँ सामान्य व्यक्ति बोलिदियो भने बजार अप या डाउन चाहिँ हुने स्थिति।
मुखै धुन इनर्जी आएको छैन यार, तिम्रो?
यो स्थितिलाई चाहिँ जरैदेखि नचिर्दासम्म यसबाट चाहिँ भलो लाग्ने उँभो लाग्ने चाहिँ देखिएन।
होइन, एक त संसारभरिकै सेयर बजारमा राजनीतिक आर्थिक जस्तो सुकै सानोतिनो कुराहरूले पनि केही न केही प्रभाव पारेको हुन्छ। अब हाम्रो बजार चाहिँ म्याच्योर्ड बजार होइन, इम्याच्योर्ड बजार हो। लगानीकर्ताहरू एकदमै इम्याच्योर्ड छन्। तपाईँले कुनै कम्पनीको यहाँ भोलि कुनै कम्पनीले मेरो भोलि अन्तिम दिन हो कारोबार दिन, पर्सिदेखि लिस्टिङ बन्द भएर मेरो कम्पनीको कारोबार रोकिन्छ, डिलिस्टिङ हुन्छ भनेर सूचना निकालो भने पनि नि त्यो कम्पनी बाई गर्ने प्रशस्त तपाईँ बाहिर भेट्नुहुन्छ। त्यस्तो किसिमको बजार हो होइन। अब यो बजारमा अन्यत्र विश्व बजारको तुलनामा यो बजारमा त्यस्ता हल्लाहरूले अलि बढी प्रभाव पार्ने मात्रै हो, तर प्रभाव चाहिँ विश्वभरि नै सानो ठुलो रूपमा परेको
हामी चाहिँ सबैभन्दा ठुलो यो अस्थिरताले यस्तो चाहिँ बनायो कि हामी आफ्नो लगानी आफै चाहिँ खरानी बनाउँदैछौँ कि एउटा नियमन गर्ने, एउटा चाहिँ नेचुरल तरिकाले जान दिने नियम कानुन, एउटा पोलिसी पनि यो 3-3 महिनामा आउने पोलिसीलाई चाहिँ हेरेर के आउला के आउला भन्ने एउटा दीर्घकालीन चाहिँ एउटा नीति चाहिने चाहिँ सेयर बजारलाई। त्यो नीति नै भइँदैन। कमसेकम पनि 5 वर्ष 10 वर्षको त्यस्तो चाहिँ एउटा नीति चाहिँ आइदिएर त्यो फेरबदल नभइदिएर भयो भने मान्छे ढुक्कले त्यो चिजले फेरि असर गर्ने थिएन नि। यहाँ त 15-15 यो आए चाहिँ यसरी बढ्छ, यो आए यसरी बढ्छ।
होइन।
अब चाहिँ अब मानौँ अब अहिले सरकार फेरबदल भयो र अब माओवादी जस्तो सरकारमा चाहिँ विष्णु पौडेलहरू जाने र माओवादीको कुनै चाहिँ आउने सरकारमा भित्री भयो भने फेरि 2000 चाहिँ नगइकन अब यहाँ चाहिँ बजार चाहिँ 2000 जाँदा अब कङ्गाल चाहिँ हुने स्थिति आउने भयो।
हाम्रो त होइन, अब त्यो पनि हाम्रो मनस्थिति हो नि, हाम्रो सोचाइ हो।
मानसिकता नै तपाईँको मानसिकतामा नै त्यस्तो बसिदियो, अब तिनीहरूले पनि त्यही चाहन्छन्।
यसमा हामी पनि दोषी छौँ, हामीले अर्कालाई मात्रै दोष दिएर हुन्न, हामी आफू पनि दोषी छौँ यसमा।
होइन, दोषी त छौँ कि अब मनस्थिति नै त्यस्तै बनाइदियो नि त। जतिपटक जान्छन् जतिपटक गर्छन्, अब गएको बेला राम्रो काम गर्दैनन्। फेरि तपाईँको अब त्यो आफ्नो नीति कार्यक्रममा ल सेयर बजार 200 अङ्क 100 अङ्क 50 अङ्क बढेर यति माथि गयो भने त्यही माओवादीले ल सेयर बजार बढाइयो यति अङ्क बढ्यो भनेर उसैले नीति कार्यक्रममा हालेर बखै गरिया हुन्छ कि।
छाती पिट्छन्।
छाती पिट्छन्।
काकालाई क्वेसन चाहिँ सोधौँ न।
क्वेसन त समग्र यी नै हो, अरू त क्वेसन त बजारले नै अब देखाउने भयो।
हाम्रो इमेच्योर्ड बजार छ होइन, अब त्यसमा अब अरूलाई मात्रै दोष दिनु हुँदैन, हामी पनि त्यसमा दोषी छौँ
सबभन्दा यसमा यो खेलाडीहरूबाट पनि एउटा चाहिँ सबभन्दा के भएको छ भन्दा साँडेको जुधाइ बाख्राको बाछाको मिचाइ। जस्तो तपाईँहरू भयो तिलक भाइ अथवा अम्बिका पौडेल अथवा अग्रवाल अथवा दुर्गा भाइ, यो आपसमै तपाईँको उही माओवादी एमाले काङ्ग्रेस लडे जस्तो लडाइँ छ कि यो चाहिँ सबभन्दा द्वन्द्व यो बजारलाई नकारात्मक असर गर्ने हो।
मामा छोटो मिठो प्रश्न सोधौँ न, अरू पनि पालो धेरै कुर्नु भएको छ क्या।
तपाईँहरू पनि एउटा सिनियर खेलाडी भन्नेहरू नै तपाईँ अब जुवारी खेल्नुहुन्छ, एउटाले अर्कालाई चाहिँ कसरी चाहिँ खुट्टा तान्ने, अर्काले कसरी खुट्टा तान्ने, यो चाहिँ सबभन्दा
होइन। त्यस
मामा छोटो मिठो प्रश्न सोधौँ क्या, अरूलाई पनि पालो दिउँ क्या।
नराम्रो पक्ष हो कि।
ल
काका,
हजुर हजुर
के अरे अहिले यो विगत 2 वर्ष 3 वर्षदेखि जुन हाइड्रोमा ट्रेन्ड छ नि,
हजुर
पहिला त हामीले त एकदमै बिजोग स्थिति पनि देख्यौँ, त्यसपछि जुन आयो यो अहिले निरन्तरता नै छ नि होइन, तुलनात्मक।
हजुर हजुर
अब यो के, अब यसलाई के सिधै नै हाम्रो देशको समृद्धि बिजुलीबाट नै भएको कारणले गर्दा एट्याचमेन्ट जोडेको हो कि अब के प्रसङ्गले गर्दा चाहिँ सधैँ आकर्षण टाइपको भयो यो, हजुरलाई के लाग्छ?
होइन, अघिल्लो बुलको सुरुवातदेखि नै 1881बाट झरेको बजारमा सबैभन्दा पीडित हाइड्रो पावर सेक्टर थियो, जहाँ दर्जनौँ कम्पनीहरूको मूल्य 100 रुपियाँभन्दा मुनि थियो।
हो
इभन बोनस दिने कम्पनीहरूको मूल्य पनि 100 रुपियाँ मुनि थियो होइन।
हो
त्यति बेला त मैले सार्वजनिक रूपमा लेखेर पनि यस्तो कम्पनी नकिने, कस्तो कम्पनी किन्ने भनेर मैले कम्पनीको नामै तोकेर पनि म लेख्थेँ होइन, बोनस दिने कम्पनी 100 रुपियाँभन्दा मुनि छ भनेर होइन। त्यसपछि जुन सुरु भयो अघिल्लो बुलको सुरुवात पछि चाहिँ अलिकति बजारमा इन्भेस्टरहरू कमजोर हुँदै गएको र ट्रेडर्सहरू हाबी हुँदै गएपछि अहिले चाहिँ ट्रेडर्सहरूलाई चाहिँ खेल्नको लागि सहज होइन, एकुमुलेसन गर्नलाई पनि धेरै माथिल्लो स्तरसम्म जानु नपर्ने, एकुमुलेसन पनि छिट्टै हुने होइन, त्यसपछि डिस्ट्रिब्युसन पनि सजिलैसँग भइराखेको कारणले गर्दाखेरि अहिले ट्रेडर्सहरूलाई हाइड्रो पावर चलाउनलाई सहज भएको छ। त्यो कारणले पनि होला जस्तो लाग्छ मलाई। इन्भेस्टमेन्ट गरेर यसबाट चाहिँ धेरै रिटर्न आउँछ, म यति वर्ष पाल्छु, यो गर्छु भनेर किन्ने हाइड्रो पावरहरू चाहिँ औँला गर्ने खालका होलान्, बाँकी चाहिँ विशुद्ध ट्रेड गर्नको लागि ट्रेडर्सहरूलाई सहज भएर चलेका हुन् जस्तो
हो। पछिल्लो पटक पनि त्यही नै देखेछ।
पाले पाले
अनि अर्को चाहिँ एउटा जिज्ञासाकै यो भयो, जस्तै अब लास्ट बुलमा पनि हजुरको यो बिमा, अब पहिलाको क्यापिटल प्लानभन्दा अगाडि चाहिँ बिमा चलेको हो होइन काका? अब त्यसमा पनि राम्रै कमाएको हामीले, त्यसपछिको गएको बुलमा पनि अड्क्यो, अब एमा पनि त्यस्तो खासै उनै त देखिन्न।
हो। एकदम हो
अब म नै एउटा कुनै कम्पनीको एउटा प्रतिनिधि नै छु होइन, तर त्यही नै अब यो बजारमा यो आकर्षण नहुनुको कारण चाहिँ के लाग्छ हजुरलाई?
हजुर। अब यस्तो अघिल्लो बुलमा भन्दाखेरि 1881को बुलमा सबैभन्दा बढी पैसा कमाएको इन्सुरेन्सबाटै हो मान्छेले
हजुर।
होइन। त्यो पुँजी बढेको थियो त्यति बेला, के अरे इन्सुरेन्स कम्पनीहरूको पुँजी अत्यन्त न्यून थियो होइन, पुँजी बढ्यो। अनि त्यसपछि के भयो, त्यसपछि अघिल्लो बुल पनि 3200को बुल पनि सुरुवातमा इन्सुरेन्स कम्पनीहरू चलेका हुन्। मलाई त लाग्छ 2 महिनाको अवधिभित्र इन्सुरेन्स कम्पनीहरू 4 गुणासम्म बढेका थिए।
हो हो हो।
800को आसपासमा आएको नेपाल लाइफ बढेर 3000 माथि गएको होइन, 400मा झरेको नेको इन्सुरेन्स 1700 पुगेको होइन, मात्रै 2 महिनाको पिरियडमा 4 गुणासम्म, तपाईँको 4 गुणा हाराहारी 2.5-3 गुणा नबढ्ने त कुनै पनि इन्सुरेन्स कम्पनीहरू थिएनन्।
हो
अघिल्लो बुलमा पनि चलेको, तर के छ भने छोटो पिरियडमा चले, त्यसपछि 3200को बुलभरि साइडवेजमा गएर बसेका थिए।
हो।
त्यसपछि खासै इन्सुरेन्स कम्पनीहरू चल्न सकेका छैनन्। अब अघिल्लो बुलमा हाइड्रो पावर कम्पनीहरू चले र यसको सुरुवातमा पनि हाइड्रो पावर कम्पनीहरू चलिरहेछन्। अब हेरौँ कुनै एउटा ऊ चाहिँ लिमिट पार गरेपछि इन्सुरेन्स कम्पनीहरू चल्छन् नै जस्तो लाग्छ मलाई। किनभने इन्सुरेन्स कम्पनीहरूको नाफा राम्रै वृद्धि भइरहेछ र बोनस पनि नन लाइफले पनि ठिक ठिकै बोनस बाँड्न थालेका छन्। मैले त अघिल्लो पटकको बुल त्योभन्दा अगाडि म चिया बिस्कुट कम्पनी भन्थेँ धेरै हाइड्रो के अरे इन्सुरेन्स कम्पनीहरूलाई, किनभने या त दिँदैन थिए या दिए पनि 5% दिन्थे। तर अहिले त 15, 20, 25, 30% सम्म अहिले त 400-500का इन्सुरेन्स कम्पनीहरूले पनि राम्रो रिटर्न दिइरहेछन्। मलाई लाग्छ छिटै इन्सुरेन्स कम्पनीहरू बढ्लान्।
अब क्रिस भाइको केही प्रश्न छ? क्रिस भाइको सोधिहाल्नु त, छिटो भ्याउ अब अन्तिम अन्तिम जाम त।
काका नमस्ते।
नमस्ते।
मेरो प्रश्न भन्दा पनि जिज्ञासा चाहिँ यो पछिल्लो समय केही वर्ष यता हामीले बजार हेर्दाखेरि चाहिँ सामान्यतया बजार बढ्ने बेलामा चाहिँ यो एमाले नेतृत्व सरकार या भनौँ केपी ओली प्रधानमन्त्री हुँदा अर्थ मन्त्रालय विष्णु पौडेलले सम्हाल्दा नै बजार बढेको देखिने र उनीहरू नहुँदा चाहिँ फ्याट्टै लगानीकर्ताहरू चाहिँ प्यानिक भएर बेच्न थाल्ने अथवा बजार घटेको देखिने यो अवस्था चाहिँ किन होला? यिनीहरू हुँदा मात्रै मान्छे पोजिटिभ हुने, अब के भोलि यिनीहरू सरकारबाट जाँदा चाहिँ के खलात खुलुत्तै हुने हो त बजार भन्ने खालको यो जिज्ञासा आम जनताको छ, यसलाई तपाईँले थोरै बुझाइदिनुहुन्छ कि?
बिल्कुल होइन, बिल्कुल होइन। अघिल्लो बुलमा पनि 3200को बुलमा पनि मलाई लाग्छ 28-2900 हुँदासम्म एमालेको सरकार थियो। हामी भदौ 12 गते हुनुपर्छ, भदौ 12 गते कि भदौ 2 गते हो, भदौ 2 गते अथवा 12 गते हुनुपर्छ 3200 बजार क्रस गरेको। त्यो बेला जनार्दन शर्मा अर्थमन्त्री थिए जस्तो लाग्छ मलाई। एक महिनाभन्दा बढी नै भएको थियो होला जस्तो लाग्छ मलाई एमाले सरकार छोडेको। त्यसपछि एउटा टप लाएर बजार झरेको हो। अस्तिको पटक पनि बजार 18-22 हुँदाखेरि विष्णु पौडेल आउँदाखेरि पनि एकपटक 22 पुगेको, त्यसपछि झर्दाखेरि के अरे प्रकाश शरण महत हुँदा पनि एकपटक 2200को छेउ बजार पुगेको छ, नपुगेको होइन। 2200 क्रस गरेको चाहिँ अघिल्लो पटक एमालेको सरकार आएर क्रस गरेको हो होइन। अलिकति नीतिमा सुधार पनि भएको हो, नीतिको कारणले हो। एमालेको गभर्नर हुँदा एमालेको अर्थमन्त्री आउँदाखेरि ट्युनिङ मिल्छ भनेर लगानीकर्ताहरूको विश्वास बढेको कारणले त्यति बेर बजार बढेको हो। त्यति बेर पनि पैसा आएर बढेको थिएन 3000 पुग्दाखेरि। त्यही भएर आज त्यो हामीलाई 3000 धेरै टाढा लागेर बजारले हामीलाई पीडा दिएको पनि त्यही कारणले हो। त्यति बेर सेन्टिमेन्ट आयो होइन, उधारोको भोल्युमले हामीलाई 3000 छिट्टै पुर्यायो, तर त्यहाँबाट झरेपछि फेरि पुग्न पाएको छैन। तपाईँको बिचमा यो अलिकति अब मानिलिउँ सत्तै सरकारै चेन्ज भएछ, अर्थमन्त्री नै चेन्ज भएछ भने पनि सर्ट टर्ममा अलिकति बजार झर्न सक्छ, तर त्यसपछि फेरि बजार बुलिस बजार हो, फेरि पनि बजार माथि आउँछ। एमालेको सरकारै नभए पनि, एमालेको अर्थमन्त्री नभए पनि बजार चाहिँ बढ्छ है। यसरी हामीले बजार र एमाले, बजार र विष्णु पौडेललाई जोडेर चाहिँ हेर्नुहुन्न है।
राजन दवाडी ब्रदर हजुरको केही छैन सोधिहाल्नुहोस्, छिटो छिटो गरौँ, छिटो छिटो गरौँ। त्यसपछि विदुर ब्रदर, राजन दवाडी सर।